नमस्ते, गुड मर्निङ सबैजनालाई, शुभ बिहानीको बेलामा। र आज म यस्तो बिरामीको अवस्था के कस्तो छ भनेर म आज यहाँ लेटाङ 6 गुवाबारीदेखि ओह्रालो म झर्दैछु। म पैदल हिँड्दै जाँदैछु यो ओह्रालोमा र हजुरहरूलाई प्रत्यक्ष रूपमा हजुरहरूलाई देखाउँदैछु र के कस्तो रहेछ बिरामीको अवस्था कस्तो रहेछ भनेर यो बाटोमा म ओह्रालो झर्दैछु र हजुरहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। हजुरहरूलाई म जस्तोको तस्तै हजुरहरूलाई अगाडि सकेसम्म सबैजनाले हेरिदिनु होला यो भिडियोलाई।
यति अँध्यारो जङ्गल छ है।
र जङ्गल बिचमा पनि यसरी घर बनाएको छ र यस्तो अवस्था छ। र अब बिरामीको घरमा आइसकेको छु म। त्यहाँ के कस्तो छ अब बिरामीको अवस्था हेर्नेछु र हजुरहरूलाई प्रत्यक्ष रूपमा म लिएर आउनेछु हजुरहरूलाई अगाडि नै। पनि देख्न सक्नुहुन्छ हाम्रो अब बहिनीको यस्तो अवस्था छ। सम्पूर्ण लगायत हाम्रो दाजुभाइ दिदीबहिनीहरूले देश विदेशमा बस्नुभएका सम्पूर्णलाई अब भिडियो मैले देखाइरहेको छु र हजुरहरूलाई के कस्तो लाग्छ होइन, उहाँको बिरामी यस्तो अवस्था छ, उहाँलाई अब अहिले केही गरेर पनि सकेको छैन। हरेक धामी देवारीदेखि लिएर होइन, डक्टरहरूदेखि लिएर कहाँ कहाँ पुर्यायो, सिलगढी कहाँ कहाँ पुर्याउनु भएको अरे भनेर चाहिँ यहाँनिर जति पनि अब बिरामीको आफन्त आमा बुवाले चाहिँ भनिराख्नु भएको छ र यो अवस्था छ। र सबैजनालाई यो भिडियो चाहिँ सकेसम्म सबैको सामुमा पुगोस् भनेर मेरो आशा छ।
हजुरहरूले देखिसक्नुभयो होला, जति पनि अब जस्तोको तस्तै मैले प्रत्यक्ष रूपमा हजुरहरूको सामुमा मैले यो भिडियो लिएर आएको छु। र अनि यहाँ हुनुहुन्छ अब बिरामीको आमा। बिरामीको आमाले चाहिँ केही उहाँले चाहिँ भन्नुभएको छ केही सपोर्टहरू पायो भने कतै मेरो नानी निको हुन्थ्यो कि भनेर उहाँले चाहिँ एउटा आशा, ठुलो आशा लिएर बस्नुभएको छ र उहाँसँग केही कुरोहरू गरिराखेको छु मैले।
हजुरहरूले के भन्नु, सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु। अरू त के भन्नु, बिरामीको अवस्था यस्तै छ। अरू उपचार गर्न धेरैचोटि होइन हस्पिटल लगिसक्यौँ, क्याम्पमा पनि धेरै राख्यौँ, अब सिलगढीसम्म पनि पुऱ्यायौँ, त्यसपछि फेरि पनि क्याम्पमै लग्यौँ होइन। अनि अब घरमा राखिरहेको छौँ, त्यस मात्रै नभएर धामी झाँक्री पनि लाउँदा हुने हो कि भनेर धामी झाँक्री पनि लगाइराखेको छौँ। अनि यस्तो छ, घरि अलिकति निको भए जस्तो, रिकभरी भए जस्तो हुन्छ होइन, फेरि त्यस्तै भएर आउँछ। अहिले त झन् सिकिस्त भइरहेको छ, हेरिराख्नु भएको छ। अब अरू के भन्नु र, देखिराख्नु भएको छ है।
जस्तो छ या जस्तो बोलेको छ त्यस्तै होइन, बिरामीको अवस्था जस्तो छ त्यस्तै मैले देखाएको छु। र यो
छोड्नु हुँदैन, एकछिन छोड्नु हुँदैन।
यहाँ स्वाट्टै गएको त के सोह्र सालजना।
अब हिँड्नु चाहिँ खुट्टा लाग्दैन, तर यसरी गर्नु चाहिँ फेरि खै के भएर यत्रो खुट्टा लाग्नुपर्ने।
यो पक्रेर आएको छ, कहाँ छोड्छ र?
नगर्नु नानी, नगर्नु ल।
बिरामीको लोकेसन चाहिँ लेटाङ नगरपालिका वार्ड नम्बर 6, यो चाहिँ लामिटार भन्ने ठाउँमा हो। नानीको यस्तो खालको अवस्था छ। जति पनि देख्न सक्नुभयो हजुरहरूले, यो जति पनि यो रिपोर्टहरू सबै हस्पिटलको रिपोर्टहरू हो। स्क्रिनमा भएको नम्बर र अनि त्यहाँदेखि यो क्युआर कोड पनि राखिदिएको छु र हजुरहरूले जति पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, बिरामीको अवस्था के छ कसो छ डाइरेक्ट कल गरेर बुझ्न सक्नुहुन्छ हजुरहरूले।